दुखाइ चाहिँ एउटा एकदमै महत्त्वपूर्ण सिम्टम हो, स्पेसली सर्जनहरूको लागि। अपरेसन गर्नुभन्दा अगाडि चाहिँ दुखाइ कस्तो किसिमको हो भनेर चाल पायो भने कहाँबाट दुखाइ आइरहेको छ, भित्र के भइरहेछ भनेर एमआरआई बिना नै धेरै कुराहरू थाहा हुन्छ। आज यही दुखाइको बारेमा म कुरा गर्दैछु। लामो समयदेखि कम्मर गर्दनको दुखाइ भइरहेको छ भने स्पेसली यो भिडियो चाहिँ आज हजुरहरूको लागि हो। मन पर्यो भने चाहिँ आफ्नो साथीभाइलाई यसरी दुखाइ खपिरहनु भएका आफ्ना इष्टमित्रहरूबिच यो सेयर गर्न म अनुरोध गर्दछु। दुखाइलाई प्राइमेरली तिनवटा भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ नोसिसेप्टिभ पेन अथवा चाहिँ चिमटेको, घोचेको अथवा कुनै पनि एउटा ठाउँमा इन्जुरी भयो अथवा चोट लाग्यो भने दुख्ने दुखाइलाई चाहिँ एउटा प्राइमेरी खालको, त्यसलाई नोसिसेप्टिभ पेन भनिन्छ। यस्तो दुखाइहरू यकिन गरेर चाहिँ कहाँ छ भनेर भन्न सकिने खालको हुन्छ। गर्दनको यो भागमा दुखेको छ, यो हातले पिनले अथवा चाहिँ औँलाले लोकलाइज गर्न सकिने खालको नोसिसेप्टिभ पेन हुन्छ। यस्तो दुखाइहरू चाहिँ लिगामेन्टहरू टियर भयो, मसल टियर भयो, केही सामान उचाल्दाखेरि चाहिँ मांसपेशीका त्यान्द्राहरू च्यातिए भने या डिस्क स्लिप भयो भने यो नोसिसेप्टिभ पेन आउँछ है। यो नोसिसेप्टिभ पेन चाहिँ इन्फ्लामेटरी कारणले अथवा चाहिँ सुजन हुँदाखेरि पनि आउने हुन्छ। जस्तो आम रूपमा कहिलेकाहीँ घुँडा सुन्निएर रातो भएको हुनसक्छ अथवा चाहिँ औँलामा चाहिँ जोर्नीहरू सुन्निएर रातो भएको बेलामा, सुन्निएको बेलामा आउने दुखाइ, पिलो हुँदाखेरि जुन सुन्निँदा आउँछ दुखाइ, त्यो पनि नोसिसेप्टिभ पेन हो। यस्तो दुखाइ चाहिँ कहिलेदेखि भयो, कुन घटनाले भयो, के गर्दा यो बढ्छ, निहुरिँदा हुन्छ कि तन्किँदा बढी हुन्छ भन्ने कुराले हामीलाई धेरै कुराको आइडिया दिन्छ। जस्तै यसरी निहुरिँदा हुने दुखाइ चाहिँ डिस्कको दुखाइ हुन्छ भने यसरी तन्किँदाखेरि हुने दुखाइ चाहिँ डिस्कभन्दा पछाडिपट्टि हुने साना साना जोर्नीहरू, फ्यासेट जोइन्ट भन्ने त्यस्तो मेरुदण्डको दुखाइहरू हुनसक्छ। कहिलेकाहीँ मसल स्प्रेन भएको दुखाइ चाहिँ त्यो मसल ठ्याक्क तन्किँदाखेरि, जस्तो यतापट्टिको मासु च्याकमा चाहिँ दखल पुगेर च्यातिएको छ, त्यसमा चाहिँ दुखाइ छ, स्प्रेन भएको छ भने यसरी तन्किँदाखेरि त्यो मासु अथवा यसरी तन्किँदाखेरि ठ्याक्क त्यो अथवा झुक्दाखेरि चाहिँ त्यो मासु तन्किँदाखेरि त्यही ठाउँमा दुख्ने हुन्छ। यस्तो दुखाइलाई चाहिँ औँलाले, बुढी औँलाले भित्र छाम्यो भने चाहिँ त्यो मसलमा पर्दाखेरि एकदम दुखाइ भएको त्यस्तो किसिमको महसुस हुने हुन्छ। र अब दोस्रो खालको दुखाइ चाहिँ न्युरोप्याथिक पेन अथवा नसाको न्युरो दुखाइ भनेर यसलाई साधारणतया बुझौँ। न्युरो दुखाइ चाहिँ के हुन्छ भने त्यो कहीँनिर नसामा दबाब पर्यो, नसाको नोक्सानी भयो अथवा चोट लाग्यो भनौँ, अथवा चाहिँ नसामा इन्फ्लामेसन, सुजन भयो भने त्यस्तो किसिमको दुखाइ आउँछ। डिस्क हर्निएसन हुँदा या नसा कहीँनिर च्यापिँदाखेरि चाहिँ प्राय यस्तो दुखाइ देखिन्छ भने त्यो दुखाइ चाहिँ के हुन्छ भने यसको टिपिकल क्यारेक्टर त्यो चाहिँ कहाँ दुखेको हो, कस्तो हो भन्ने थाहा हुँदैन, भेग खालको हुन्छ, एरिया त्यसको एक्ज्याक्टली यही ठाउँ हो भनेर पिन पोइन्ट, अघिको दुखाइमा चाहिँ ठ्याक्क औँलाले देखाउन सकिने, यही ठाउँ हो भनेर भन्न सकिने खालको हुन्छ भने यो एरिया हो, यतातिर दुख्छ भनेर मात्रै भन्न सकिन्छ। बाहिर, भित्र अथवा यो माथि अलि तल भनेर भन्न सकिन्छ, एक्ज्याक्ट त्यसको लोकेसन भन्न सकिन्न। समस्या चाहिँ यहाँ मेरुदण्डमा बिचमा अथवा गर्दनको बिचमा हुन्छ भने त्यो दुखाइ चाहिँ महसुस कहाँ हुन्छ भने हाततिर महसुस हुन्छ गर्दनको हो भने, कम्मरको हो भने खुट्टातिर महसुस हुन्छ, कहिले बाहिर खुट्टाको बाहिरी भागमा, कहिले खुट्टाको तल्लो यो भित्री भागमा चाहिँ यसरी दुखाइ आउने हुन्छ। अब यो न्युरोप्याथिक पेनमा चाहिँ दुखाइ के किसिमको हो थाहा नहुने, झमझमाए जस्तो, पोले जस्तो, झिमझिम गरे जस्तो हुने हुन्छ भने नसा अलि ड्यामेज भएको छ, नसामा अलि धेरै दबाब छ भने कहिलेकाहीँ लाटोपन आउने त्यो भागमा, त्यो नसा कुन नसा छ त्यो नसाको भाग लाटो आउने, जस्तो चाहिँ L5 च्यापिएको छ भने यो भित्री भाग होइन, यो भित्री भाग यो पैतालाको चाहिँ माथितिर जान्छ, माथितिरको भाग लाटो हुन्छ। L5 छ भने, S1 छ भने यो खुट्टाको पछाडिको भाग होइन, कहिलेकाहीँ यता कता यो थाइदेखि नै तलसम्म सर्लक्क यसरी आउँछ र यो पैतालातिर जाने हुन्छ S1 छ भने। L4 अलि माथिको छ, त्यो चाहिँ अलिक कम देखिन्छ, त्यस्तो छ भने चाहिँ यो आउने र यो यसको बिचतिर र यो चाहिँ यो आँख्लाको पछाडिपट्टिको भागमा चाहिँ लाटोपन आउने यस्तो देखिन्छ। कहिलेकाहीँ नसाहरू कमजोर भयो भने यो बुढी औँलाको लुलोपन पनि आउने हुन्छ र यो फुट ड्रप नै हुने पनि सम्भावना हुन्छ। फुट ड्रप भनेको यो खुट्टा चाहिँ माथि नतानिने खालको हुन्छ। यो न्युरोप्याथिक पेनसँग सम्बन्धित यी कुरा हुन्, यी जटिलताहरू हुन्। साधारण न्युरोप्याथिक पेनमा चाहिँ जलन भए जस्तो, झमझमाए जस्तो, पोलेको जस्तो, निदाएको जस्तो अथवा करेन्ट लागे जस्तो, छुँदाखेरि चाहिँ सिरिङ्ग भए जस्तो, त्यो किसिमको लुगा लाउँदाखेरि सिरिङ्ग हुने त्यो किसिमको सेन्सेसन चाहिँ आउने हुन्छ। युजली यस्तो नोसिसेप्टिभ पेन हो भयो भने चाहिँ 2-4 दिन, हप्ता 10 दिनमा निको हुन्छ त्यो चाहिँ भने। अर्को यो न्युरोपेन, न्युरोप्याथिक पेन, जुनलाई अघि न्युरोपेन भनेर हामीले बुझ्यौँ, त्यो न्युरोपेनको ठिक हुने समय चाहिँ अलि लामो हुन्छ। नसामा दखल पुग्या हुनाले त्यसलाई निको हुनको लागि चाहिँ कम्तीमा पनि 2 महिना 3 महिनाको समय हुन्छ। युजली 5-6 महिनासम्म पनि यो बिस्तारै रिकभर हुन्छ। न्युरोप्याथिक पेन भइसकेपछि चाहिँ नसामा काहीँ न काहीँ खोट दाग रहने भए हुनाले यो कम्प्लिटली निको नहुन पनि सक्छ। जस्तो कम्मरको दुखाइ डिस्क हर्निएसन भएपछि 3 महिनामा कम्मरको दुखाइ ट्याक्टै जान्छ अनि झमझमाउने चाहिँ अलिअलि बाँकी रहन्छ। कसै कसैमा यो झमझमाउने बिस्तारै सुधार भएर आउँछ, 3 महिना 6 महिनापछि पनि अलिअलि चाहिँ रहने, जुन चाहिँ लाइफ लङै थोरै छाम्दा फरक भए जस्तो महसुस चाहिँ हुने हुन्छ। युजली चाहिँ यदि तपाईँलाई हर्पेटिक न्युराल्जिया भन्ने हुन्छ, जुन चाहिँ डाबर डाबर आएर आउने जनै खटिरा, त्यो जनै खटिरा भएको मान्छेले चाहिँ बुझ्नुहुन्छ। त्यो जनै खटिरा भएको घाउ चाहिँ न्युरोप्याथिक पेन भएको हुनाले त्यो ठाउँ थाहा पाउँदाखेरि चाहिँ त्यो ठाउँमा छुँदाखेरि सेन्सेसन चाहिँ लाइफ लङ नै फरक हुन्छ। मेरो पनि यहाँनिरको जुन जनै खटिराको ठाउँमा अझै पनि मलाई त्यो बचपनमा भएको आजभन्दा 15 वर्ष अगाडि भएको चिज अहिले पनि मलाई यो ठाउँ चाहिँ यो ठाउँ हो भन्ने आइडिया हुन्छ। त्यसरी चाहिँ साधारण खोट चाहिँ रहन्छ। त्यसको अर्थ चाहिँ नसा अझै पनि बिग्रिराखेको छ, नराम्रै भइराखेको छ भन्ने होइन। युजली अपरेसन पछि पनि चाहिँ कम्मरको दुखाइ कम्प्लिटली हराएर जान्छ भने यस्तो किसिमको झमझमाउने न्युरोप्याथिक पेनमा अलिअलि खोट थाहा चाहिँ पाइरही राखिन्छ। त्यसले त्यतिले आत्तिनुपर्ने, त्यसकै लागि औषधि खानुपर्ने भन्ने चाहिँ हुँदैन। न्युरोप्याथिक पेन होस् या यो नोसिसेप्टिभ पेन होस्, यदि सहन गर्न सक्ने खालको छ भने त्यसमा दबाई गरिहाल्नु पर्दैन, त्यो आफै 2-4 महिनामा निको हुन्छ र यदि निको भएन भने त्यसले खासै नोक्सानी चाहिँ गर्दैन। यो त न्युरोप्याथिक पेनको बारेमा भयो। अब तेस्रो महत्त्वपूर्ण कुरा छ, त्यो महत्त्वपूर्ण पेन चाहिँ सेन्ट्रल पेन भन्ने हुन्छ, जसलाई चाहिँ हामीले मेडिकल भाषामा नोसिप्लास्टिक पेन भनिन्छ। यदि हजुरहरू इन्टरनेटमा खोजेर हेर्न चाहनुहुन्छ मेडिकल टर्ममा भने नोसिप्लास्टिक पेन भनेर सम्झिनुहोस्। त्यसलाई साधारण भाषामा सेन्ट्रल पेन भन्दा पनि हुन्छ। किन भन्दाखेरि दुखाइको जुन मेकानिजम हेर्ने हो भने बाहिर देखिने दुईवटा खालको यो कारण भयो भने त्यसलाई यो दुवै दुखाइलाई महसुस गर्ने केन्द्र भनेको सिपियु, कम्प्युटरको सिपियु जस्तो त ब्रेन हो। त्यो ब्रेन अथवा स्पाइनल कर्डमा यदि समस्या आएको छ र चाहिँ लामो 3 महिनाभन्दा यस्तो बढी दुखाइ महसुस गरिराख्नु भएको छ भने त्यो दुखाइले चाहिँ दिमागभित्रको केमिकलहरूमा चेन्जेस लिएर आउँछ। त्यो केमिकलहरू चाहिँ ह्याप्पी हर्मोन्सहरूलाई कम गर्ने, स्याड हर्मोन्सलाई बढाउने, त्यसले गर्दा यताकता यस्तो सेन्ट्रल पेन चाहिँ के हुन्छ भने विभिन्न मान्छेमा विभिन्न ग्रेडको हुन्छ। उही ड्यामेज उति छ तर एउटा मान्छेले महसुस गर्ने र अर्को मान्छेले महसुस गर्ने दुखाइ चाहिँ फरक हुन्छ लेभल त्यसको। कसैलाई त्यही दुखाइ चाहिँ सहनै नसक्ने हुन्छ भने कसैलाई त्यो दुखाइ बियरेबल भएर आउँछ। यो सेन्ट्रल पेनसँग चाहिँ मानसिक तनाव, निराशापन जस्तो डिप्रेसनमा देखिन्छ। साधारणतया डिप्रेसन अरू समस्याले आउने हुन्छ भने यस्तो पेनसँग, क्रोनिक पेनसँग आउने डिप्रेसन अथवा एङ्जाइटी चाहिँ के हुन्छ भने यस्तो मानसिक नैराश्यता हुने, दिमागमा चाहिँ त्यो स्याड हर्मोन्सको काम बढी भइरहेका हुनाले दिक्क लागे जस्तो, उदासीपन भएको जस्तो महसुस हुने, या चाहिँ केही काम गरौँ जस्तो उत्साह नहुने, हीनता बोध भनेको जस्तो हुने, मनमा चाहिँ डर लागे जस्तो, खिन्न अनुभव भए जस्तो, आफू पुरा खुल्न नसकेको जस्तो, यस्तो किसिमको समस्याहरू चाहिँ यो सँगसँगै जोडिएर अलिकति चाहिँ यो क्रोनिक पेनसँग यस्तो डिप्रेसिभ सिम्टम्सहरू पनि यदाकदा आउने हुन्छ। यो तीन थरी पेनमा चाहिँ दुखाइको औषधिहरू पनि फरक हुन्छ। यदि हजुरहरूले यो तीन थरी पेनको बारेमा राम्रोसँग बुझ्नुभयो भने दुखाइको औषधि कस्तो खालको हुँदो रहेछ र कति समय खानु पर्दो रहेछ भन्ने कुरा पनि यकिन हुन्छ। यो नोसिसेप्टिभ पेन दुखाइ सुजन भएको हुनाले, ड्यामेज भएको हुनाले त्यसमा चाहिँ दुखाइको औषधिहरू दिन्छौँ हामी। आम रूपमा हामीले ब्रुफिन भनेर बुझ्छौँ नि, यही ब्रुफिन जस्तै यस्तै र अरू यिनै यही ब्रुफिनकै क्लासका औषधिहरू हुन्छन् यसमा। यो पेन किलर भनेर साधारणतया बुझिन्छ यसलाई, तर वास्तवमा यो पेन किलर नभइकन यो चाहिँ हो के त भन्दा यो चाहिँ सुजन कम गर्ने औषधिहरू हो। त्यो नसाको वरिपरि या ड्यामेज भएको, चोट लागेको वरिपरि चाहिँ त्यसले सुन्निएको भागलाई घटाउने भएको हुनाले यो नन स्टेरोइडल अथवा पेन किलरहरूले चाहिँ अनि सुन्निएको कम गरेर त्यसको वरिपरि भएको सुजनलाई चाहिँ हटाएर चाहिँ त्यसले दुखाइलाई कम गर्ने हो। बेसिकली यो चाहिँ पेन किलर भनेको चाहिँ मिसनोमर भनौँ न एउटा, हामीले साधारण सजिलो भाषामा चाहिँ पेन किलर भनेर बुझ्यौँ, तर त्यसले चाहिँ भित्रपट्टि चाहिँ गएर त्यसले सुजनलाई कम गर्ने, रिपेयर गर्नलाई हेल्प गर्ने औषधिहरू हो। यसको मेडिकल टर्म त्यही भएर non steroidal anti inflammatory drug भन्छ। एन्टी इन्फ्लामेटरी भनेको इन्फ्लामेसनलाई बन्द गर्ने औषधि है। यो चाहिँ नोसिसेप्टिभ पेनको लागि हुन्छ, यो पिन पोइन्ट गर्ने ड्यामेज भएकोलाई। न्युरो पेन जुन छ त्यसको लागि चाहिँ न्युरोप्याथिक औषधिहरू युज गर्नुपर्छ।
त्यस्तो औषधिमा आम रूपमा युज गर्ने औषधि चाहिँ गाबापेन्टिन र प्रिगाबालिन भन्ने औषधिहरू हो। नोसिसेप्टिभ पेन चाहिँ तपाईँको हप्ता 10 दिन मात्रै रहने भए हुनाले त्यो चाहिँ चोट लागेर हुने दुखाइ चाहिँ त्यसमा हप्ता 10 दिन, 15 दिन, म्याक्सिमम् 2 हप्ता औषधि खाने हुन्छ भने यस्तो न्युरोप्याथिक पेन चाहिँ रिकभर हुनै 3 महिना लाग्ने भए हुनाले यस्तो औषधिहरूमा चाहिँ 3 महिना कम्तीमा औषधि खानुपर्ने हुन्छ। हालाकि त्योभन्दा अगाडि नै निको भयो भने औषधि बन्द गर्न मिल्दैन भन्ने चाहिँ होइन। यो औषधि पनि, यो न्युरोप्याथिक पेनमा खाने गाबापेन्टिन, प्रिग्याबलिन भन्ने औषधि पनि यदि झमझमाउने खालको दुखाइ छैन, लाटोपन हराइसकेको छ भने त्यसलाई ग्रेजुअली बन्द गर्नुपर्छ। दुखाइ पेन किलरहरू चाहिँ एक्कासी बन्द गर्दा नि केही हुँदैन। यस्तो न्युरोप्याथिक पेनहरू चाहिँ कम्तीमा हप्ता 10 दिन, 15 दिन लगाएर बिस्तारै बन्द गर्ने, झ्वाट्ट चाहिँ बन्द नगर्ने। तर दुखाइ हराइसक्यो, त्यसलाई चाहिँ फेरि 3 महिना डोज पुऱ्याउनै पर्छ, 6 महिनाको डोज पुऱ्याउनै पर्छ भने जस्तो चाहिँ हुँदैन। यदि दुखाइ सकिसकेको छ, तपाईँको हराइसकेको छ, बियरेबल छ भने चाहिँ त्यसमा ग्रेजुअली औषधि बिस्तारै आफैले बन्द गर्दा नि हुन्छ। डक्टरसँग सल्लाह लियो भने चाहिँ साथ मिल्छ। यसमा अब तेस्रो बाँकी रहेको थर्ड पेनको बारेमा आज बुझिहालौँ। भिडियो अलिक लामो लामो भयो, त्यही पनि बनिरहनु होला। यसमा तेस्रो नम्बरमा आउने यो सेन्ट्रल पेनमा चाहिँ के हुन्छ भने डिप्रेसनसँग औषधि अलिकति यो सम्बन्धित भएर आउने, मानसिक तनाव, निराशपन आउने भए हुनाले यसले चाहिँ दिमागको केमिकल्सहरूलाई काम गर्ने, त्यसको दिमागको केमिकल्समा चेन्ज ल्याउन खालको औषधि भए हुनाले यसलाई चाहिँ यो जस्तो एन्टिडिप्रेसन्ट्सहरू, यसमा म्याक्सिमम् युज हुने चाहिँ डुलोक्सेटिन, डुलोट भनेर नेपालमा प्राय प्रचलित छ, डुलेजा भनेर नै आउँछ होइन, यस्तो औषधिहरू हुन्छ। र त्यस अर्को खालको औषधि चाहिँ कमनली युज गर्ने एमिट्रिप्टाइलिन, डिट्राई, एलिवेल अथवा चाहिँ नि के यो डिलाइट भन्ने औषधिहरू जुन छन्, ती एमिट्रिप्टाइलिन औषधिहरू हुन् अथवा नर्ट्रिप्टाइलिन भन्ने हुन्छ। यो सेन्ट्रल पेनको लागि यो दुई तिन थरी औषधिहरू हामीले युज गर्ने गर्छौँ। यस्तो सेन्ट्रल पेनको लागि युज गर्ने औषधिहरू चाहिँ दिमागभित्रै काम गर्ने, नसामा काम गर्ने भावनाले यता कता स्टार्ट गर्दाखेरि होइन, यो प्रिग्याब्लिन न्युरो यो गाबापेन्टिन स्टार्ट गर्दा चाहिँ मुख सुक्ने, अलि निन्द्रा लागे जस्तो हुने, झमझमा झम्म भए जस्तो हुने, त्यो भएको हुनाले यस्तो औषधिहरू सुरुमा चाहिँ बेलुका बेलुका खान सुरु गर्ने, अनि त्यसपछि चाहिँ त्यसको बिस्तारै डोज बढाउँदै जाने गर्नुपर्ने हुन्छ। मुख सुक्ने, सुरुमा अलिअलि रिङ्गाटा लाग्ने, निन्द्रा लागे जस्तो हुने चाहिँ यस्तो यो औषधिहरूको कमन साइड इफेक्टहरू हो। नर्मल्ली अब जस्तो नोसिसेप्टिभ दुखाइको बेलामा खाने पेन किलरको चाहिँ प्राय के के हुन्छ भने ग्यास्ट्रिक गराउने, त्यसले चाहिँ खाली पेटमा खाइदियो भने त्यो कारणले गर्दा भरपेटमा खाने, यस्तो औषधि खाएको बेलामा चाहिँ बढी तातो चिजहरू, बढी चिसो चिजहरू नखाने होइन, एक्कासी धेरै तारेको चिजहरू, पेटमा पचाउन गाह्रो हुने, लामो समय लाग्ने औषधि खानेकुराहरू नखाने, सजिलै पच्ने कुराहरू र मन तातो होइन, सहन सक्ने खालको चाहिँ त्यस्तो किसिमको चाहिँ खानाहरू, खानाको तापक्रम पनि त्यसरी नै मिलाउने। यो गर्दा ग्यास्ट्रिकको रोगबाट बचिन्छ। यो पेन किलर युजमा चाहिँ हप्ता दिन, 10 दिन, 2 हप्ताभन्दा बढी खानु राम्रो हुँदैन। स्पेसली तपाईँ चाहिँ लामो समयदेखि ब्लड प्रेसरको अथवा सुगरको बिरामी हुनुहुन्छ भने एनएसएआइड अथवा यो पेन किलरहरू खाँदा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसले किडनीमा एकदम छिटो असर गर्ने हुन्छ है। साधारणतया तपाईँ हाम्रो यङ उमेरको मान्छेहरूलाई जसलाई डायबिटिज छैन, सुगर छैन, ब्लड प्रेसर छैन, यस्तो बिरामीहरूमा चाहिँ यसले त्यस्तो धेरै नोक्सानी गर्दैन। यो सेफ औषधिहरू हो यिनीहरू पनि है। कहिलेकाहीँ मात्रै प्रिकसन लिनुपर्ने हो। युजली यस्तो औषधि सुरु गर्नुभन्दा अगाडि किडनीको जाँच गरेर हेर्छौँ हामीहरू चाहिँ है। किडनीको जाँच नर्मल छ भने अनि पेन किलर दिँदा राम्रो हुन्छ, नभएदेखि चाहिँ अन्य औषधिहरू, सिटामोल पनि एकदम राम्रो औषधि हो, सिटामोलले रिप्लेस गर्न सकिन्छ यो नोसिसेप्टिभ पेनमा चाहिँ। न्युरोप्याथिक पेनको लागि चाहिँ अलिक वृद्ध अवस्थामा हुनुहुन्छ, मुटुको चाहिँ बिमारहरू छ होइन, बसेर उठ्दा चक्कर लाग्ने समस्याहरू छ भने यस्तो बिरामीहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। र यो न्युरोप्याथिक पेनको औषधि अथवा यो सेन्ट्रल पेनको लागि युज हुने डुलोक्सेटिन, एमिट्रिप्टालिन जस्ता औषधिहरू चाहिँ यो अघिल्लो खालको डुलोक्सेटिन यो भने नि जुन ती औषधि जस्तो चाहिँ नै दुखाइ सन्चो भएपछि छोड्ने होइन। यो औषधिको चाहिँ डोज पुरा गर्नुपर्ने हुन्छ। कम्तीमा 3 महिना 6 महिना चाहिँ यसले लिनुपर्ने हुन्छ। त्यसले गर्दा दिमागभित्रको स्याड हर्मोन, स्याड केमिकल्सहरू चाहिँ चेन्ज रिप्लेस भएर गुड केमिकल्सहरू आउँछ है। सेन्ट्रल पेन, क्रोनिक पेन चाहिँ यो 3 महिनाभन्दा लामोदेखि यो क्रोनिक पेन चाहिँ तपाईँको दिमागसँग पनि रिलेटेड हुने भए हुनाले कस्तो खानेकुराले दिमागको गुड केमिकल्सहरूलाई रिलिज गर्छ, हेल्प गर्छ, कस्तो खानेकुराले शरीरमा सुजन बढाउँछ र चाहिँ दिमागमा पनि ब्याड हर्मोन्सहरूलाई पैदा गर्छ भनेर अलिकति अध्ययन गरेर त्यो अनुसार खानपिनमा परिवर्तन गर्ने र एक्सर्साइज गर्ने, बाहिर निस्किने, हिन्डुल गर्ने, मोर नयाँ मान्छेहरूसँग कुराकानीहरू गर्ने, पोजिटिभ भाइब्सहरू आफ्नो शरीरमा लिएर आउने, मेडिटेसन गर्ने, ध्यान गर्ने, योगा गर्ने, होइन, यी सबै चिजहरूले चाहिँ यसमा हेल्प गर्छ। परिवारले हामीले यस्तो खालको पेन भएको मान्छेलाई हेल्प गर्नको लागि चाहिँ अब उसलाई उसको भावना बुझेर चाहिँ उसलाई माया गर्ने, अरू ऐपछि भन्दा अलिकति चाहिँ यो खानपिनदेखि लिएर उसको रेस्पेक्टमा पनि, होइन, पोजिटिभ इम्प्याक्ट लिएर आउने, उसलाई मनपर्ने कुराहरू गर्ने, त्यसले गर्दाखेरि चाहिँ यो मानसिकता पनि चेन्ज भएर आउँछ, पेनलाई मोर बियरेबल बनाउनलाई मद्दत पुग्छ। यो दुखाइहरू अहिले हामीले विभिन्न खालको भने पनि धेरै जस्तोमा चाहिँ यो सम्मिश्रण भएर मिसिएर आएको हुन्छ है। अनि यो मिसिएर आएको हुनाले यसलाई तिनटै कुरालाई, खानपिनलाई पनि, एक्सर्साइज कसरतलाई पनि, औषधिलाई पनि मिलाएर उपचार गर्न सकियो भने यस्तो लामो समयको दुखाइलाई चाहिँ हामीले मिटिगेट गर्न सकिन्छ अथवा घरै बसेर पनि धेरै राहत लिन सकिन्छ। सधैँ औषधि मात्रै यसको इम्पोर्टेन्ट हो भनेर चाहिँ होइन।